राधे राधे। सनातन संस्कृति, वैदिक ज्योतिष र अद्भुत दिव्य ज्ञानका साथ आजको यो पवित्र वाचनमा तपाई सबैलाई हार्दिक स्वागत छ। हाम्रो जन्म केवल संयोग होइन। हिन्दू ज्योतिषशास्त्र अनुसार हामीले जुन बारमा जन्म लिन्छौं त्यो बारको आदिष्ट देवता, त्यसको स्वामी ग्रह र त्यसको तत्त्वले हाम्रो सम्पूर्ण जीवनको आर्थिक भाग्य, धन कमाउने क्षमता र सफलताको उचाइलाई निर्धारण गर्छ। के तपाईलाई थाहा छ तपाईको जन्मबारले तपाईको धन कमाउने मार्ग, तपाईको लगानीको स्वभाव र तपाईको जीवनमा करोडपति बन्ने योग कति बलियो छ भन्ने कुरा स्पष्टसँग बताउँछ। आज हामी त्यही गहिरो रहस्य खोल्दैछौँ। सातै बारमा जन्मेका मानिसहरूको धन सम्पत्ति, भाग्य, करियर र जीवनमा आइपर्ने आर्थिक चुनौतीहरूको गहिरो विश्लेषण गरिनेछ। यो वाचन केवल भविष्यवाणी मात्र होइन, यो तपाईको आर्थिक जीवनको कुञ्जी हो। यदि तपाई, तपाईका परिवार, साथी वा चिनजानका कोही कसै पनि यी बारमध्ये जन्मिएको छ भने यो वाचन अन्तिम शब्दसम्म सुन्नु अत्यन्तै शुभ मानिन्छ। अब सुरु गरौं पवित्र वाचन। जन्मबार अनुसार धन, भाग्य र सफलताको सम्पूर्ण रहस्य। यस गहन विश्लेषणमा जानुअघि म तपाईहरू सबैलाई विनम्र अनुरोध गर्दछु, तपाई कुन बार जन्मिनु भएको हो र कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आइतबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। आइतबारको स्वामी सूर्य नारायण हुनुहुन्छ। आइतबार जन्मनुलाई वैदिक ज्योतिषमा अत्यन्त शुभ मानिन्छ, किनकि सूर्य राजाको ग्रह हो। बल, तेज, प्रतिष्ठा, नेतृत्व र नाम यसको कारक। त्यसैले आइतबार जन्मेका व्यक्तिहरूको सम्पूर्ण जीवनमा एक प्रकारको शाही प्रभाव र तेज देख्न सकिन्छ। उनीहरूको स्वभावमा नै एक प्रकारको अनुशासन र असाधारण आत्मविश्वास हुन्छ, जसले गर्दा उनीहरू जनसमूहमा आकर्षक र निर्णय गर्ने क्षमतामा बलियो हुन्छन्। सामुद्रिक शास्त्र अनुसार उनीहरूको चालढाल र बोलीमा एक किसिमको गरिमा र भरोसा झल्किन्छ, जसले गर्दा पारिवारिक र सामाजिक मानसम्मान स्वतः प्राप्त हुन्छ। यी व्यक्तिहरू कर्तव्य पहिले मान्ने हुन्छन् र आफ्नो दायित्वबाट कहिल्यै पछि हट्दैनन्, जसले उनीहरूलाई उत्कृष्ट नेता वा प्रशासक बनाउँछ। उनीहरूले आफ्नो क्षेत्रमा अधिकार जमाउन र आफ्नै नियम बनाउन मन पराउँछन्। उनीहरूको आर्थिक जीवन र धन कमाउने स्रोत प्रायः सरकारी जागिर, ठूलो प्रशासनिक पद, राजनीति वा उच्च नेतृत्वको व्यवसायसँग जोडिएको हुन्छ। सूर्यको कृपाले उनीहरूको धन स्थिर र सम्मानसहित आउँछ। केवल पैसा आउने मात्र होइन, त्यो पैसा शक्ति र प्रतिष्ठासँगै आउँछ। उनीहरूले लगानीमा जोखिम लिन डराउँदैनन् र प्रायः रियल इस्टेट, घर जग्गा वा ठूला सरकारी परियोजनाहरूमा आफ्नो धन लगाउँछन्, जहाँबाट उनीहरूले ठूलो सफलता र लाभ प्राप्त गर्छन्। अङ्कशास्त्र अनुसार आइतबारको अङ्क 1 हो, जुन नयाँ सुरुवात, नेतृत्व र व्यक्तिगत उपलब्धिको प्रतीक हो। त्यसैले यी व्यक्तिहरू जीवनमा आफ्नै पहिचान बनाउँछन् र कसैको अधीनमा रहेर काम गर्न रुचाउँदैनन्। उनीहरूको सफलताको योगलाई कृतिका, उत्तरा फाल्गुनी वा उत्तराषाढा नक्षत्रले झनै बलियो बनाउँछ। उनीहरूको आर्थिक उन्नति प्राय 30 देखि 35 वर्षको उमेरपछि तेज गतिमा हुन्छ, किनकि त्यो बेलासम्म उनीहरूको नेतृत्व क्षमता र निर्णय गर्ने कौशल परिपक्व भइसकेको हुन्छ। उनीहरूको जीवनको सबैभन्दा ठूलो चुनौती भनेको अहंकार, इगो र अत्यधिक आत्मविश्वास हो। उनीहरूले कहिलेकाहीँ आफ्नो गल्ती स्वीकार गर्न सक्दैनन् र यसले गर्दा ठूला घाटा पनि लाग्न सक्छ। यदि उनीहरूले आफ्नो यो कमीलाई सुधार गरेर गुरु र पिताको सम्मान गरेमा सूर्यको आशीर्वाद जीवनभर अटल रहन्छ र उनीहरू करोडपति र अर्बपति दुवै बन्न सक्छन्। सोमबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। सोमबारको स्वामी भगवान शिव र ग्रह चन्द्रमा हुन्। चन्द्रमा मन, जल, शान्ति र मातृप्रेमको कारक हो। सोमबार जन्मेका व्यक्तिहरूमा भावनात्मक बुद्धि, इमोसनल इन्टेलिजेन्स उच्च हुन्छ र उनीहरूमा एक प्रकारको करुणा र मधुरता स्वभावमा पाइन्छ। उनीहरू आफ्नो बोली र व्यवहारले जहाँ पनि वातावरण मधुर बनाइदिन्छन्, जसले उनीहरूको व्यापारिक र सामाजिक सम्बन्धलाई बलियो बनाउँछ। उनीहरू सधैँ समूह वा परिवारको बीचमा रहेर काम गर्न रुचाउँछन्। उनीहरूको धन कमाउने क्षेत्र प्रायः जल, सौन्दर्य, कला, सङ्गीत, होटल, रेस्टुरेन्ट र शिक्षा क्षेत्रसँग जोडिएको हुन्छ, किनकि चन्द्रमाको प्रभावले यी क्षेत्रमा विशेष सफलता दिन्छ। उनीहरूको लागि रोहिणी, हस्त वा श्रवण नक्षत्रको जन्म अत्यन्तै शुभ मानिन्छ, जसले उनीहरूलाई कला र धनको क्षेत्रमा स्थायी लाभ दिन्छ। उनीहरूको लागि पैसाको महत्त्व भावनात्मक सुरक्षासँग जोडिएको हुन्छ, त्यसैले उनीहरू जोखिमभन्दा सुरक्षा खोज्छन् र लगानीमा हतार गर्दैनन्। अचल सम्पत्ति र दीर्घकालीन बचतमा उनीहरूको रुचि हुन्छ। उनीहरूको धन प्रायः क्रमशः बढ्दै जाने खालको हुन्छ र घर जग्गामा गरिएको लगानीले उनीहरूलाई ठूलो आर्थिक लाभ दिन्छ।
सोमबार जन्मेका व्यक्तिहरू पारिवारिक सहयोग र जीवनसाथीबाट आर्थिक रूपमा धेरै भाग्यशाली हुन्छन्। उनीहरूको सबैभन्दा ठूलो चुनौती भनेको अत्यधिक भावनात्मकता र मनको चञ्चलता हो। बारम्बार मुड परिवर्तन हुने बानीले उनीहरूको व्यावसायिक निर्णयमा असर पार्न सक्छ। यदि उनीहरूले भावनामा बगेर अनावश्यक खर्च नियन्त्रण गर्न सके र मनको शान्तिलाई ध्यानद्वारा स्थिर राखे भने उनीहरू करोडपति बन्ने योगलाई स्थायी बनाउन सक्छन्। मंगलबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। मंगलबारका आदिष्ट देवता श्री हनुमान र स्वामी ग्रह मंगल हुन्। मंगल ऊर्जा, साहस, पराक्रम र अग्निको ग्रह हो। मंगलबार जन्मेकाहरू जन्मजात नै साहसी, ऊर्जावान र समस्या समाधानकर्ता हुन्छन्। उनीहरूको शरीर र मन दुवैमा असाधारण ऊर्जा हुन्छ, जसले गर्दा उनीहरू साधारण जागिर वा कम उचाइको काममा सन्तुष्ट हुँदैनन्। उनीहरू सधैँ चुनौती र प्रतिस्पर्धामा रमाउँछन्। उनीहरूको लागि सेना, प्रहरी, इन्जिनियरिङ, मेकानिकल, खेलकुद, निर्माण व्यवसाय र जग्गा जमिनको कारोबार अत्यन्तै शुभ हुन्छ। उनीहरू आफ्नो मेहनत र तीव्र गतिले अर्बपति बन्ने योग बोकेका हुन्छन्। उनीहरू धन कमाउनका लागि जोखिम लिन डराउँदैनन्, जसले गर्दा कहिलेकाहीँ पैसामा उतार चढाव आउँछ, तर लगानी र टेक्निकल व्यवसायबाट अन्तिममा अत्यन्त समृद्ध बन्छन्। उनीहरूको लागि मृगशिरा, चित्रा वा धनिष्ठा नक्षत्रको जन्मले उनीहरूको जोखिम लिने क्षमतालाई थप बलियो बनाउँछ। उनीहरूको धन कमाउने शैली एग्रेसिभ हुन्छ र उनीहरूले शीघ्र निर्णय लिन सक्छन्। उनीहरूका लागि महत्त्वपूर्ण शिक्षा, क्रोध र हतार नियन्त्रण गरेर हनुमानको कृपा पाउन मंगलबारको व्रत र सेवा गरेमा उनीहरूको धनको बाटोमा आएका सबै बाधाहरू सदाका लागि हट्छन्। अनुशासन र धैर्यको कमीले गर्दा उनीहरूको आर्थिक योजनाहरू असफल हुन सक्छन्, त्यसैले उनीहरूले योजनाबद्ध तरिकाले काम गर्नु जरुरी छ। बुधबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। बुधबारको स्वामी भगवान विष्णु र ग्रह बुध हुन्। बुध बुद्धि, व्यापार, सञ्चार, तर्क र लचकता, फ्लेक्सिबिलिटीको कारक हो। बुधबार जन्मेकाहरू जन्मजात नै तेज दिमाग र उत्कृष्ट व्यवहार लिएर आएका हुन्छन्। उनीहरू जहाँ हात हाल्छन् त्यहाँ बुद्धि र व्यापारिक शक्ति काम गर्छ, जसले उनीहरूलाई धन कमाउने र बचत गर्ने दुवै कलामा माहिर बनाउँछ। उनीहरूको लागि व्यवसाय, लेखा, बैंक, अन्तर्राष्ट्रिय व्यापार, डिजिटल सञ्चार, टेक क्षेत्र सबैभन्दा शुभ हुन्छन्। उनीहरूले बजार हेर्ने शक्ति र अवसर चिन्न सक्ने क्षमता अरूभन्दा छिटो विकास गर्छन्। उनीहरू कम जोखिम लिएर उच्च लाभ कमाउने कौशल राख्छन्। उनीहरूको लागि आश्लेषा, ज्येष्ठा वा रेवती नक्षत्रको जन्मले उनीहरूको व्यापारिक बुद्धिलाई झनै तिखार्छ। उनीहरू प्रायः सफल स्टार्टअप मालिक वा अन्तर्राष्ट्रिय व्यापारी बन्छन् र जीवनमा पर्याप्त धन सञ्चय गर्छन्। उनीहरूलाई नेटवर्किङमा विशेष सफलता मिल्छ, तर उनीहरूको सबैभन्दा ठूलो चुनौती अत्यधिक सोचाइ र द्विविधा, इन्डिसिजन हो। एकैपटक धेरै काममा हात हाल्ने बानीले पनि उनीहरूको सफलताको गतिलाई कम गर्न सक्छ। महत्त्वपूर्ण निर्णय लिन ढिला गरेमा ठूला आर्थिक अवसरहरू गुम्न सक्छन्। यदि उनीहरूले आफ्नो मनको चञ्चलतालाई नियन्त्रण गर्न सके भने उनीहरूको जीवन असाधारण रूपमा चम्किन्छ। बिहिबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। बिहिबारको स्वामी गुरु बृहस्पति र विष्णु हुन्। गुरु बृहस्पति धन, भाग्य, ज्ञान, उच्च पद र सम्पत्तिको कारक हो। बिहिबार जन्मेकाहरूलाई ज्योतिषमा अत्यन्त भाग्यशाली र शुभकर्मी मानिन्छ। उनीहरू दार्शनिक स्वभावका, नैतिक र धार्मिक हुन्छन् र यही नैतिक बल नै उनीहरूको सफलताको मुख्य आधार हो। उनीहरूमा सत्य बोल्ने र अरूलाई मार्गदर्शन गर्ने क्षमता हुन्छ। उनीहरूको लागि शिक्षा, अध्यात्म, न्याय, उच्च पद, बैंक र परामर्श जस्ता क्षेत्रमा उल्लेखनीय सफलता पाउँछन्। गुरु बलियो हुनेले जीवनमा ठूलो धन, घर जग्गा, सम्मान र प्रतिष्ठा सहजै पाउँछन्। उनीहरूको लागि पुनर्वसु, विशाखा वा पूर्वाभाद्रपदा नक्षत्रको जन्मले उनीहरूको भाग्यलाई बलियो बनाउँछ। उनीहरूको धन सधैँ स्थिर र वृद्धिमुखी हुन्छ। उनीहरू वित्तीय योजना बनाउनमा निपुण हुन्छन्। उनीहरूको जीवनको सबैभन्दा ठूलो चुनौती दम्भ वा अहंकार हो। यदि उनीहरूले ज्ञानमा दम्भ नराखी गुरुहरूको सम्मान गरेमा र आफ्नो धनको केही अंश धार्मिक कार्य वा दानमा लगाएमा गुरु स्वयं उनीहरूको संरक्षक बनेर अथाह धन वर्षा गराउँछन्। उनीहरूले पैतृक सम्पत्तिबाट भन्दा पनि आफ्नो ज्ञानको उपयोग गरेर ठूलो धन कमाउँछन्। शुक्रबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। शुक्रबारको स्वामी लक्ष्मी माता र ग्रह शुक्र हुन्। शुक्र प्रेम, विलासिता, सौन्दर्य, कला र धनको कारक हो। शुक्रबार जन्मेका व्यक्तिहरूको व्यक्तित्व नै आकर्षक र चुम्बकीय हुन्छ। उनीहरू सुन्दर बोलाइ र सामाजिक स्वभावका हुन्छन्, जसले गर्दा उनीहरूको काम सजिलै बन्छ। उनीहरूले धनलाई आकर्षण र कलात्मकता मार्फत प्राप्त गर्छन्। ब्युटी, फेसन, सङ्गीत, फिल्म उद्योग, गहना, डिजाइन र अन्तर्राष्ट्रिय यात्रा सम्बन्धी व्यवसाय उनीहरूका लागि सबैभन्दा शुभ हुन्छ। शुक्रले दिएको वरदानले उनीहरू पैसा, प्रेम र समृद्धि एकैसाथ पाउँछन्। उनीहरूको लागि पूर्वा फाल्गुनी, भरणी वा पूर्वाषाढा नक्षत्रको जन्मले उनीहरूको आकर्षण र आर्थिक भाग्यलाई धेरै बढाउँछ। यी व्यक्तिहरू पैसामा अत्यन्त भाग्यशाली मानिन्छन् र उनीहरूको धन विलासितापूर्ण जीवनशैलीसँग जोडिएको हुन्छ। उनीहरू राम्रो जीवनशैलीमा पैसा खर्च गर्न पछि पर्दैनन्। उनीहरूको सबैभन्दा ठूलो कमजोरी अनावश्यक खर्च र विलासितामा नियन्त्रण गर्न नसक्नु हो। यदि उनीहरूले खर्चमा नियन्त्रण गरेर आफ्नो कलात्मक ऊर्जालाई सही लगानीमा प्रयोग गरेमा लक्ष्मी माताको कृपाले जीवनभर धनको कमी हुँदैन र करोडपति बन्न धेरै सहज हुन्छ। शनिबार जन्मेका मान्छेको सम्पूर्ण भाग्यफल, धन र सफलताको रहस्य। शनिबारका आदिष्ट देवता शनिदेव र ग्रह शनि हुन्। शनि कर्म, न्याय, धैर्य र अनुशासनको ग्रह हो। शनिबार जन्मेका व्यक्तिहरूको धन कमाउने बाटो प्रायः कठिन, ढिलो र सङ्घर्षमय हुन्छ। उनीहरूले कम उमेरमा सङ्घर्ष गर्छन्, तर यही सङ्घर्षले उनीहरूलाई असाधारण रूपमा बलियो, व्यावहारिक र टिकाउ बनाउँछ। उनीहरू छिटो सफलता खोज्दैनन्, बरु स्थायी सफलतामा विश्वास राख्छन्। उनीहरूको लागि घर जग्गा, ठूला उद्योग, कारखाना, सरकारी सेवा, फलाम मेसिनरीको व्यापार र टेक्नोलोजी क्षेत्रमा विशाल सफलताको योग हुन्छ। उनीहरूको लागि पुष्य, अनुराधा वा उत्तराभाद्रपदा नक्षत्रको जन्मले उनीहरूको धैर्यता र गहिरो सोचलाई सफलतामा परिणत गर्छ। शनि दयालु हुँदा उनीहरूलाई अन्तिम उमेरमा विशाल धन, अचल सम्पत्ति, मान र प्रतिष्ठा एकसाथ प्राप्त हुन्छ। शनिबार जन्मेका करोडपतिहरू आफ्नो जीवनमा धैर्य र निरन्तरताको उदाहरण बन्छन्। उनीहरूको सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो, अन्याय र असत्यबाट टाढा रहेर गरिब तथा असहायको सेवा गर्नुहोस्। उनीहरूको आर्थिक सफलता कहिल्यै हतारमा आउँदैन, तर एकपटक आएपछि स्थायी हुन्छ र उनीहरूको सात पुस्तालाई पुग्ने धन आर्जन गर्छन्। निष्कर्ष, कर्म नै सर्वोच्च भाग्य हो। यसरी सातै बारको सप्तचरित्रले मानव जीवनमा धन, भाग्य र सफलतामा गहन प्रभाव पार्छ। तपाईको जन्मबारको स्वामी ग्रहले तपाईलाई धन कमाउने विशेष मार्ग देखाएको हुन्छ। तर अन्त्यमा याद राख्नुहोस्, जन्मबार दिशा हो, कर्म लक्ष्य हो, भाग्य फल हो। कुण्डलीमा ग्रहहरू कमजोर हुन सक्छन्, तर तपाईको सत्य चरित्र, सकारात्मक सोच, परिश्रम र इष्टदेवप्रतिको आस्था नै ती सबैभन्दा ठूला शक्तिहरू हुन् जसले तपाईको जीवनको उचाइ निर्धारण गर्छन्। आफ्नो जन्मबारको स्वामी ग्रहलाई बलियो बनाउनका लागि त्यो बारको देवताको पूजा र दान गर्नुहोस्। जो व्यक्ति आफ्नो कर्ममा दृढ रहन्छ, उनी कुनै पनि बारमा जन्मिए पनि जीवनमा ठूलो धन र सफलता हासिल गर्न सक्छ। तपाईलाई यो गहन जानकारी कस्तो लाग्यो? यदि तपाईलाई यो पवित्र वाचनबाट केही नयाँ ज्ञान प्राप्त भयो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर आफ्नो परिवार र साथीभाइलाई पनि यो आर्थिक रहस्यबारे जानकारी दिनुहोस्। यस्तै महत्त्वपूर्ण ज्योतिषीय र आध्यात्मिक भिडियोहरू हाम्रो च्यानलमा थुप्रै छन्, कृपया तिनीहरू पनि हेर्नुहोला। राधे राधे। जय सनातन।